अब तरकारीमा नुन नपुगेको हो कि मसला नपुगेको हो कि जस्तो जस्तो भएको छ होइन।
मसला, तेल।
एउटा चाहिँ त्यसै हाल्नुपर्छ के भएन।
Hello everyone, good morning, namaste, welcome and welcome back to my channel again. आज पनि म भिडियो लिएर आइसकेको छु, नयाँ भिडियो। अनि आज चाहिँ म तरहरा जाँदैछु दिदीकोमा, अनि मेरो हल्का काम छ। अनि दिनमा के के गर्छु हेर्दै गर्नु होला। त्यस्तो खास त छैन केही पनि, यत्तिकै नर्मल्ली भिडियो हुन्छ। अनि आज चाहिँ धरानमा पानी परेर हेर्न सक्नुहुन्छ, यस्तो छ मौसम, चिसो चिसो अनि एकदम यस्तो छ। अनि म चाहिँ अब जान लागेको चाहिँ अब हिँडेको, पानी हल्का परिरहेको छ नि त, अनि त्यही भएर जाडो पनि छ हल्का, मौसम यस्तो छ हेर्न सक्नुहुन्छ, त्यही भएर छाता ओढेर हिँडेको। अहिले बिहानै त पुरै सुनसान हुँदो रहेछ रोडहरू पनि। बिहान भन्दा नि 8 बजिसकेको छ। त्यसै त मेरो आवाज झन् सानो छ, यो बाहिरको सबै कुराले झन् सुनिँदैन होला। म चाहिँ अहिले सब्जी बजार पुगिसकेको छु। Good morning.
Morning, hi, hello.
कहाँ हिँडेको तिमी चाहिँ? दिदीलाई पुऱ्याउनु?
यहाँ मम्मीलाई छोड्न। अनि के तरहरा जानु भा? कति बेला आउनुहुन्छ?
अँ, तर अब भरे
त्यो छिटो आउनु है, हाम्रो त्यहाँ प्रोजेक्ट बनाउनु परेन,
भन्ने बित्तिकै हुन्छ छिटो।
संलग्न हुनु परेन,
त्यसै त मेरो कामले उ भएकै छैन।
इमर्जेन्सी। ए आफ्नो आफ्नो काम हुन्छ नि।
आइज न हो, आइज।
ल ल जानु जानु। अब यहाँ म पनि मम्मीलाई छोड्नु आएको कि, यहाँ सामानहरू यता त्यता गर्नु म पनि गएर हजुर पूजा गर्नुपर्ने रे, पूजा गर्नुपर्ने रे, त्यही भएर।
ए, के को लागि निस्किनु आँट्नु भएको? ए हो,
अनि के कति बजीको काम हो तपाईँको?
अब वाट्सएप छिटै आउने भनेको, अब के हुन्छ।
ल लु जानु जानु, बाई बाई Bye bye.
ल बाई, यहाँ हेरेर बाई भन। यहाँ आउँदैन रहेछ। को कान्छी? अनि यहाँ पहाड जाने गाडी रहेछ, अनि गाउँको मान्छेहरू जाँदै हुनुहुँदो रहेछ। अनि म चाहिँ गाडीमा चढेँ अनि गएँ। धेरै भिडियोहरू चाहिँ लिइनँ मैले, पहिला पनि लिइसकेको। अनि म चाहिँ तरहरा बजार पुगेँ, गाडीबाट ओर्लेर जाँदैछु। तरहराको बजार लाग्छ, यहाँ तलसम्म लाग्छ। यहाँ यो बास्केटबल खेल्ने भयो। जाडो छ भनेर यस्तो लुगा लगाएर आएको, गर्मी रहेछ यहाँ, यस्तो छ। म चाहिँ दिदीको घर आइसकेको छु। अनि नानीहरू चाहिँ स्कुल जानु रेडी भइरहेको रहेछ। मेरो यो साइड अलिकति सुन्निएको जस्तो देखिरहेछ होइन, त्यो चाहिँ यता मुखमा घाउ आएको छ नि त, अनि त्यही भएर यस्तो भएको क्या। बोल्नलाई पनि एकदम अप्ठ्यारो भइरहेको छ होइन। अनि यहाँनिर स्कुल जानु आँटेको छ कोही नानीहरू स्कुल
मम्मी पनि जानु हुने।
जान्छ जुत्ता।
अनि चाहिँ म हामी चाहिँ को?
नानीहरू स्कुल जान लागेको रहेछ। अनि म चाहिँ फेरि नानीहरू पुऱ्याउनुलाई जानु आँटेको, दिदीको छोराहरू।
ओए चप्पल छैन मेरो, जुत्तै लाउनु पर्छ।
यहाँ आऊ,
हजुर।
खै हेलो भन।
हेलो।
नमस्ते।
नमस्ते।
दाँत त कति राम्रो छ नि।
हेलो, नमस्ते, मेरो नाम हो आयुष।
अनि यत्रो यत्रो ब्याग हुन्छ अनि पुऱ्याउनु पर्छ क्या बच्चाहरूलाई यहाँनिर। आऊ छिटो। अनि यिनीहरू चाहिँ सबै मेरो दिदीको छोराहरू, यो ठुली दिदीको छोरा, यो यिनीहरू बहिनी। अनि हामी चाहिँ आमा छोरा भएर स्कुल जाँदैछौँ। के अरे? के अरे?
भ्लग बनाउनु हुँदैछ भनेर।
नबनाउनु? नबनाउनु?
सरी।
हँ?
बनाउनु बनाउनु।
बनाउनु पर्दैन? अनि स्कुल चाहिँ खासै टाढो छैन।
के पदुवा यार? पदुवा।
मेरो मम्सको युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु भन, छिटो भन न,
अर्को
भन न,
आफै भन्नु।
गरिदिनु ल भन, हस् ल।
गरिदिनु ल।
यसरी
उहाँको घर मात्र पर्छ, अगाडि उहाँको मम्मी।
उनीहरूको झोला नै यत्रो यत्रो, अनि बच्चाहरू त अनि कसरी सक्छन् त नि, बोक्नै सक्दैनन् यो बोर्डिङमा पढ्ने मान्छेहरू त। बोर्डिङमा त गाह्रो हुन्छ नि नाति। ओ नाति, आया खुट्टा ठोक्किन्छ, के हुन्छ।
ऊ यता त होइन, छैन, तर होइन,
आयु हिँड ल।
My bag! My bag! My bag!
ल।
My bag! My bag! My
आया यस्तो छ नि, कसरी सक्नु, एकछिन बोक्दा त यहीँ यहीँ हुन्छ। यो चाहिँ नानीहरू पढ्ने स्कुल।
दिनु न अन्त।
ल बना त, ल त
हात दुखिजान्छ हौ मेरो, हालिदिन्छ।
बना न। ल पल्टी।
हालिदिएन।
पानी।
कति बेला हो तिम्रो? पसिना पनि आइसक्यो। बाई।
सबै घुमाएर पुरा बनाएको।
केमा?
कपाल सबै।
ए लु, यो चाहिँ नानीहरूको पढ्ने स्कुल। नानीहरूलाई पुऱ्याएर हामी चाहिँ फर्किसकेको, फेरि अब घर जाने, भात खाने, अनि म पनि फेरि निस्किनु पर्नेछ। त्यही हो, हेर्दै गर्नु। चाहिँ नानीहरूलाई पुऱ्याएर पनि आएर पनि अनि खानासाना खाएर अनि रेडी भएर फेरि धरान निस्किन लागेको दिदीसँग। दिदीको पनि हल्का काम छ, त्यही भएर निस्किन लागेको। अनि 1 बजे पुग्नुपर्ने छ आज कलेजमा। त्यही अस्तिको प्र्याक्टिकलहरू मिलेको छैन, अनि त्यही प्र्याक्टिकलको हल्का मिलाउनु पर्ने छ, सबैजना भेला भएर छलफल गरेर फेरि लेख्नु पर्ने छ। अनि त्यही भएर अब हामी निस्किन लागेको। दिदी बहिनी चाहिँ फेरि पनि हिँडेको धरान। अब
कस्तो देखिँदैछ?
राम्रै देखिँदैछ,
तर रियलमा जस्तो निस्किँदैन है क्यामेरामा मलाई चाहिँ।
छ नि,
एक मुख कहाँ बङ्गी गएको, नाक कहाँ त्यस्तो।
राम्रै आउँछ
मुना दिदीको चाहिँ बङ्गी गएको नाक चुचो।
के त्यस्तै आउँछ हौ क्यामेरामा। अब हामी गएको अघि आउँदा त हटिया पनि थिएन, अहिले त पुरै भर्नु लागेछ हटिया पनि। त माथिसम्म लाग्छ, गाडी नै आउँदैन त। ए होस् होस्, भेट भएर पनि फेरि हामी
हेलो हेलो हेलो,
कलेजतिर लागेको।
बाँकी भन्नु त केही जान्दिनँ अरू त होइन। अब भ्लगरहरूसँग सिक्नुपर्ने भयो कसरी बोल्ने, के तरिकाले बोल्ने भन्ने कुरा चाहिँ भ्लगरहरूसँग सिक्नुपर्ने भयो होइन।
सिक्नु पर्यो नि। तिमी पनि अबको भ्लगरै
कस्तो हौ
हो नि, पन्जा
होइन? ऊ करिश्मालाई पनि देखाउन यार, फ्रेममा राख्नु परेन।
अस्तिकै ग्रुप हो है सबैजना, फेरि अरू पनि छन्।
भ्लगमा समावेश गर्नुभएकोमा धेरै धेरै आभारी छु म चाहिँ, विशेष गरी होइन अनुष्काजी।
अमिना त जहिले उपस्थित हो।
म जहिले पनि उहाँहरूको फ्रेममा चाहिँ जे होस् समावेश गर्नुहुन्छ, खुसी लाग्छ जे होस् होइन।
खुसी लाग्नु परेन त।
म एकदमै खुसी छु है।
अब हामी चाहिँ गएर फेरि हाम्रो अस्तिकै पानाहरू पल्टाउनेछौँ।
अस्तिको काम अझै बाँकी छ, अस्ति गर्न चाहिँ खोजेको हो, तर खास गरी
नमिलेको अवस्था।
अलिकति केही हदसम्म अब तरकारीमा नुन नपुगेको हो कि मसला नपुगेको हो कि जस्तो जस्तो भएको छ होइन, थपथाप गर्ने काम छ
मसला तेल ल समाउ त,
धेरै प्रायः जसो। अनि अरू बाहेक त म्याक्सिमम् कामहरू फत्ते भइसकेको अवस्थामा हामी
बोला न। लगभग सकिसकेकै नै हो, तर एउटा एउटा कुराहरू मिले।
आज चाहिँ पूर्ण रूपमा चाहिँ सक्ने भन्ने बाचाका साथ अगाडि बढिरहेका छौँ।
तर अमिना कम्ताको जिद्दी छ, मलाई हिजो यस्तो रिस उठेको थियो,
ए तपाईँको रिस त कहिलेकाहीँ मात्र उठ्छ,
मेरो काम छ भन्छु, मिलाउनु न मिलाउनु न भन्छ। उनीहरूको त्यो सबैको आफ्नो आफ्नो काम छ, ल ठिक छ, छुट्टी ए छुट छ। अनि मलाई चाहिँ छिट्टो कि छिटो भनेर।
तर आज सानी कति राम्री देखिनु भएको छ हौ।
ए हो, त्यस्तो पो।
अनि
ल हामी चाहिँ कलेजमा आइसकेको छौँ। यहाँ साथीहरूको खोजी निन्दा हुँदैछ, साथीहरूको खोजी निन्दा हुँदैछ। यस्तो छ है हाम्रो कलेज। हेलो, हामी एकैचोटि मास्टरमा पुग्दिएको हो नि।
अनि कस्तो क्या, म त अघि त भइगयो डिप्लोमा चालु गरेर आएको।
हामी एकैचोटि मास्टरमा, मास्टर डिग्री कहिले पुग्नु होला।
फेरि ढिलो आइपुग्छु भनेर क्या।
हेलो स्वातिकला राई,
हेलो।
आज पनि मेरो भ्लगको मेन मान्छेहरू नै हो नि त जहिले पनि।
होइन, तिमी
अब एकछिनमा चाहिँ हामी स्टार्ट गर्छौँ, अझै साथीहरू आउनै बाँकी रहेछ। अनि हामी चारजना त भइरहेको छौँ। अमिनाजी चाहिँ त्यहाँ ढोका खोल्दै हुन्थ्यो है।
गर्मी भयो कति नै,
1 बजेसम्म निस्केको भन्दै थियो नि, आधी घन्टा यो।
अब के गर्नु होला त?
यहाँनिर चाहिँ छ कोही, हामीले एउटा के भनेको छ, विश्लेषण गर्नु होइन, चरणहरूको विश्लेषण होइन, एउटा छ मैले बुझेको।
समूहको
हामीले सकेर पनि निस्किसकेको छौँ।
फेरि अब सुरु गरिहाल्यो फेरि।
सुरु गर्नु पर्यो नि त। मैले थोरै थोरै मात्रै क्लिप लिइराखेको छु, धेरै लिएको छैन।
अझबाट बाटो उकालो। बाई बाई बाई, जाऊ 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 भाइ।
Bye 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 bye.
ल तिमीहरू के उता जाने?
फेरि पनि फर्केर फोटो खिच्नु जाँदैछु।
भ्लगरहरूले नसकिने भयो यो महेन्द्र क्याम्पसमा।
क्यामेरा त्यो छैपछि चाहिँ मलाई नि
भ्लगरहरू कति ज्यादा छन् नि, फेरि हातमा गनी नसक्नु खालको भ्लगरहरू हुनुहुन्छ।
के गर्छ त तिम्रै फेरि कम्ती राम्रो मात्रै निस्किँदैन त।
मेरो मात्र भ्लग दुईजनाकोमा धेर थियो, मलाई लाज लागेन।
कहाँ अस्ति?
त्यो भ्लगमा।
पारा पाराको छ झन् जस्तो।
के हुन्छ त अब, मेमोरी हो नि त, पछि पछि कहाँ कहाँ पुगिन्छ होइन।
त्यो नराम्रो किसिमको होइन नि फेरि।
यस,
अब त्यही फोटोले गर्दाखेरि पनि हामीलाई ओहो ऊ पनि थियो त, कहाँ छ भन्ने खालको हुन्छ क्या।
वाउ,
हो त, यो त स्मरणको लागि पनि हो नि त।
भ्लगरहरूलाई मेरो 32 टोपको सलामी छ है।
तोलाको त।
हस्, धन्यवाद। हामी चाहिँ उतापट्टि फोटो खिच्न जाँदैछौँ।
सरसफाइ कार्यक्रम हुँदैछ है यहाँ चाहिँ फेरि।
फिर हम भी साथ देंगे।
हामी चाहिँ अब फोटो खिचेर प्र्याक्टिकल गरेर अब सकेर घर जान लागेको।
कुट्यो, एक दुईजनाले कुट्यो भने त साह्रै पार्छ होला है।
अब भ्लग पनि यहीँ इन्ड गर्छु, भिडियोलाई पनि अनि हेरेर like, comment, share and subscribe गरिदिनु होला। Bye bye.